खानुभएको होला, तर फ्याक्ट्रीमा कसरी बन्छ भनेर थाहा थिएन भने आज तपाईहरुलाई मैले देखाइदिइरहेको छु। गाइस, यो चाहिँ चिया फ्याक्ट्री चिया बन्दै रहेछ हैन गाइस, त्यसको
यो सबै चिया हो, यता पनि चिया यता पनि चिया, सबै चिया नै चिया हो, सबै स्टकमा छ।
हिटर रहेछ गाइस। म त यत्रो दाउरा किन राखेको भनेको हैन, चिया चाहिँ तताउनु पर्दो रहेछ।
यसरी हाल्नुपर्छ, दाउरा फुल हालेपछि
आमामामामा है, कस्तो बवाल देखियो है। Hello guys, welcome to my new another vlog. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बर्नेदेखि बाउन्डागी जाँदैछौँ होइन। अनि आजको भिडियो चाहिँ एकदम स्पेसल दामी हुनेवाला छ। चिया फ्याक्ट्रीहरू सब घुमाउँछु तपाईँहरूलाई होइन, एकदम दामी बाटोहरू पनि एडभेन्चर तपाईँहरूलाई देखाउँदै लग्छु। तपाईँहरू चाहिँ अन्तिमसम्म भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तेलपानीको बौवनमा आइपुगिसकेको छौँ, अब यहाँदेखि जानुपर्ने हुन्छ।
बाटो यस्तो छ, अब यहाँ लड्यो भने कन्टेन्ट हुन्छ।
अस्ति त्यो दाइले एउटा बाइक लडाएको देखाएको थिएँ नि, यहीँ लडाएको
ए यही हो, यो थाहा पाएँ क्या मैले यो देखेर। पहिले यो यहाँ सुटिङ भएको थियो क्या, सुटिङ हेर्न आएको थिएँ क्या म।
यहाँनिर पनि आएको
पहिले शिवराजसँग आएको थिएँ क्या दाइ।
म चाहिँ अहिले पछाडि बसेको, किनभने अगाडि बसेर चाहिँ भिडियो बनाउन मिल्दैन। गोप्रो होल्डर हुन्छ नि, त्यस्तो पनि छैन होइन, नभए त मोबाइल राखेर टक्कसँगले मोटो भ्लग गर्दै हिँड्दा हुन्थ्यो, त्यो पनि छैन। त्यही भएर पछाडि बसेर बोलिरहेको छु गाइस। त्यस्तो टाढा रहेछ आमामा, 1-2 घन्टा भइसक्यो होला हामी हिँडेको, अझै पुगेकै छैन। बाटो पनि काहीँ राम्रो काहीँ नराम्रो होइन, काहीँ काहीँ चाहिँ यस्तो अप्ठ्यारो बाटो, सबतिर बाटो बन्दैछ होइन, राम्रो छ। यहाँ चाहिँ एकदम पिच रहेछ होइन, दामी यस्तो इलाम जस्तै लाग्यो यहाँनिर डाँडा देख्दा चाहिँ, कस्तो बवाल देखियो है। हाम्रो पनि देखिन्न त होइन, थम्नेलमा हाल्नु। भुसेहरू पनि लागिरहेछ गाइस। अब फेरि अफरोडको बाटो, म चाहिँ भरे घर जाँदा हराउँछु होला। चाहिँ इलाम टी फ्याक्ट्री आइसकेको छौँ। फ्याक्ट्री चाहिँ यस्तो रहेछ होइन, गेटदेखि चाहिँ गेट यहाँ छ, यहाँदेखि टक्कसँगले। अनि यहाँनिर चाहिँ जीवन बस्दो रहेछन् होइन, दामी रहेछ त कोठाहरू त टक्कसँगले, ग्यास स्यास लुगाहरू पनि टक्क मिलाएर राख्दो रहेछ। लुगाउटो पनि रहेछ, अचार कुटेर खाने, आलु 2-3 वटा रहेछ। मिल्दैन गाइस। यहाँ अर्को सेक्युरिटी पनि रहेछ है। हामी चाहिँ जाँदैछौँ टी फ्याक्ट्रीमा टक्कसँगले। दाउरा चाहिँ कति धेरै आमामामा, चियाको गोदामहरू रहेछ है। यत्रो धेरै धेरै चियाहरू चाहिँ यसमा राख्दै झुन्डाउँदै पठाउने, बोरा बोरा झुन्डाउने रहेछ। ए जति
यो रोलर हो, यसले चाहिँ काट्ने हो, हेड हो यहाँको।
यो चाहिँ के काट्ने हो?
यो चाहिँ यसले चाहिँ त्यो चियापत्तीलाई पेलेर यो रोलर भन्छ यसलाई चाहिँ।
ए यो रेती लगाएको अहिले चाहिँ
अहिले चाहिँ यसलाई धार लगाएको
केले रेती लगाएको, किन हो लजाएको? गाई यो चाहिँ चिया फ्याक्ट्री चिया बन्दै रहेछ होइन गाई, त्यस्तो दामी तरिकाले टक्कसँगले यहाँदेखि चाहिँ चिया बन्दै जाँदै रहेछ। यस्तो धुलो धुलो हुँदो रहेछ होइन। अनि त्यहाँदेखि मेसिनमा लाएर टक्कसँगले यस्तो खतरा रहेछ होइन। आमामामा चिया झर्दो रहेछ बिस्तारै, चियाको धुलोहरू टक्कसँगले झारेर अनि कन्भर बेल्टमा हुँदै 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 झरेर यहाँ आइपुग्दो रहेछ। अनि यहाँदेखि टक्क चिया मजाले मसिनो गोलो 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 हुँदै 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 चाहिँ मसिनो धुलो हुँदो रहेछ होइन।
सर्दै आउँछ होइन। यहाँ पुगेपछि चाहिँ अब अर्कै प्रोसेसमा लाग्छ उतापट्टि, यहाँदेखि सर आउँछ होइन,
यहाँदेखि चाहिँ जाँदो रहेछ सरर है।
सबै चलेको छैन अहिले, त्यही भएर हल्का उयो भएन। यहाँबाट सर आउँछ अनि यहाँ चाहिँ हिट हुन्छ। उयो त्यो हिटर हो, हिटर पनि हेर्न हिट हुन्छ। अनि यहाँनिर यस्तो हुन्छ, माथिबाट आउँछ, हिट भएपछि डल्लो डल्लो हुन्छ होइन।
यो चाहिँ हिटर, यो हिटर रुम हो।
ए यहाँ तात्तिन्छ।
यहाँ ताप्छ, यहाँ ताप्छ, हेरे हानी खोलिदिउँ।
ओहो
यहाँनिर चाहिँ होइन,
यहाँ चाहिँ हिटर रहेछ गाइस। म त यत्रो दाउरा किन राखेको भनेको होइन, चिया चाहिँ तताउनु पर्दो रहेछ।
यहाँनिर चाहिँ यसरी हाल्नुपर्छ।
आमामामामा है
दाउरा फुल हालेपछि चाहिँ 40-50सम्म हाल्नुपर्छ।
140-50 पुग्नु पर्यो।
150, 40-50 डिग्रीसम्म बनाउनुपर्छ।
अनि यो
हो, त्यो हावा जस्तै हाम्रो भाटी हुन्छ नि, भाटी त्यो आगो स्वास स्वास पार्ने हो, त्यस्तै यो चाहिँ उयो हो।
त्यसले आगो फुक्ने। अँ ए
यहाँबाट धुवा तान्छ, तानेर यहाँ माथि चिम्नी छ होइन, चिम्नीबाट बाहिर निकालिदिन्छ।
अँ
चिम्नी चाहिँ अहिले हेरौँ, अब भित्र हेरौँ ल।
ल
यहाँबाट गएपछि ठक्क यता जान्छ। अहिले चाहिँ त्यस्तो भर्खर भर्खर स्टार्ट भइरहेको छ। अनि यहाँबाट सबै छानिँदै छानिँदै यस्तो यस्तो नराम्रोहरू यता निस्किन्छ, अनि राम्रो राम्रो हुँदै हुँदै फिल्टर हुँदै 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 जान्छ होइन। यस्तो धुलोहरू चाहिँ यता बस्छ, अनि राम्रो क्वालिटीको चिया चाहिँ गएर त्यहाँ स्टोर हुन्छ। अनि त्यहाँ अनि स्टोर भएपछि अब यहाँको मेसिन अन गरेपछि चाहिँ टक्क हामीले यहाँबाट यताबाट यता जान्छ। अनि यहाँबाट पनि अब दुईवटा छ, दुईवटा फ्याक्टरमा चेन्ज हुन्छ। प्रोसेस चाहिँ लामो छ। अब यहाँबाट अलिक ठुलो चिया चाहिँ यता जान्छ, अनि अलिक चिया चाहिँ सानो चिया चाहिँ उताबाट जान्छ, उतापट्टिकोमा। अनि यहाँनिर अब ग्रेडिङ छ। यो ठिक्कको मिडियम राम्रो हो होइन। अनि यहाँनिर चाहिँ अब यहाँनिर यो सबै ग्रेड हो क्या। यहाँनिर चाहिँ अब यो अलिक सानो आउँछ होइन, यहाँ चाहिँ अलिक ठुलो, अनि त्यहाँदेखि यहाँ चाहिँ अझै ठुलो आउँछ होइन। यो चाहिँ अलिक राम्रो हो, अलिक ठुलो चाहिँ राम्रो भन्छन्। अनि यस्तै यो सबै चिया हो, यता पनि चिया यता पनि चिया, सबै चिया नै चिया हो, सबै स्टकमा छ। अब टक्क अब अलिकति जाडो हुने बित्तिकै चिया खाने मौसम आएपछि टक्क सबै बवाल हुन्छ। त्यस्तै चाहिँ अलिकति मिल्दैन, अब फ्याक्ट्रीको रुल्स अनुसार म सेक्युरिटी भएको अनुसार मिल्दैन। म नभएको भए स्टाफ भएको भए चाहिँ मिल्थ्यो कि भन्ने कुरो। अरू चाहिँ त्यस्तै सेक्युरिटी नै पऱ्यो फेरि होइन। अब फेरि यस्तो गर्दा अलिकति गाह्रो हुन्छ। 30 केजीको हुन्छ बोरा। होइन होइन, यो ठुलो भन्दा पनि ठिक्क मिडियमको चाहिँ राम्रो हुन्छ। यो ठुलो पनि त्यस्तो राम्रो हुँदैन, सानो पनि राम्रो हुँदैन, ठिक्कको चाहिँ राम्रो भन्छ, मानिन्छ। अब अरू त अब स्वाद के हो कसो हो।
खानुभएको होला, तर फ्याक्ट्रीमा कसरी बन्छ भनेर थाहा थिएन भने आज तपाईँहरूलाई मैले देखाइदिइरहेको छु गाइज। एकदम दामी तरिकाले बन्दो रहेछ, मैले पनि देखेको थिइनँ होइन, यस्तो फ्याक्ट्रीमा बनेको चिया कसरी बन्दो रहेछ देखेको थिइनँ, आज देखेँ। एकदम खतरा प्रोसेस लाग्यो मलाई चाहिँ। म त अघि दाउरा किन यत्रो धेरै थुपारेको रहेछ भनेर सोचेको थिएँ, त्यहाँनिर यत्रो हिटर जस्तै बाल्नु पर्दो रहेछ होइन। तिमी चाहिँ अघि आएछौ त यता?
गरियो।
ए गेटकै हो, यहीँ बसिराख्ने हो तिम्रो काम?
मेरो काम के हो भने अब म यहाँ सेक्युरिटी पनि हो, अनि म चाहिँ घरमा गएको बेला पनि सबै एन्ट्रीहरू मैले गर्नुपर्छ।
अँ त्यो मान्छेहरू को आउँछ के जान्छ?
त्यो पनि लेख्नुपर्छ, एन्ट्री गर्नुपर्छ। अनि गाडी आयो भने रोकेर त्यसको रिपोर्ट सिपोर्ट निकालेर सबै
ए त्यो पनि को हो? ठिक छ ठिक छ, राम्रो रहेछ। यस्तो कम्प्युटरहरू पनि चलाउँछौ?
हाम्रो यो प्रिन्टर हो, यो चाहिँ हाम्रो मोनिटर भन्छ। अब यो चाहिँ कस्तो भने यो वेडिङको मोनिटर भन्छ यसलाई स्पेसल्ली।
ए पर वेट दुखो पनि यहाँ देखाउँछ।
यसमा चाहिँ डाइरेक्ट सेभ हुन्छ। डाइरेक्ट सेभ भएर यसमा त्यो हामीले टाइप गरिरहनु पर्दैन। यसमा चाहिँ हामीले नाम साम हालेर अनि रेजिस्ट्रेसन नम्बर हालेर गाडी नम्बर हाल्नुपर्छ। अनि अरू चाहिँ हुन्छ सबै पसिना हाल्नुपर्छ, सबै पनिर आफै। अनि अब जस्तै कि अब यो लेबरको खाता भइहाल्यो, अनि यो चाहिँ हाम्रो लेबरको फाइल हुन्छ।
को को मान्छे आयो के के,
को मान्छे भन्दा नि यो चाहिँ गाडीको मात्र हो, यो गाडी आएको कसको गाडी नम्बर के हो होइन, दाउरा कति आयो यस्तो हुन्छ।
ए कति ल्यायो होइन?
त्यसरी नै गर्नुपर्छ हाम्रो काम। मेरो चाहिँ यही हो काम एकदम यही हो।
दामी। यहाँ चाहिँ के अरे यसको नाम चाहिँ?
यो चाहिँ हाम्रो अब हाम्रो चाहिँ टाइम हेर्ने बानी, अब वर्करहरूले टाइम हेर्न मिल्दैन नि त, मिल्दैन।
ए भित्र मिल्दैन?
त्यही भएर अब वर्करहरूले चाहिँ अब कति बज्यो भनेर चाहिँ अब यो 1 घन्टी बज्यो भने भयो, 2 घन्टी बज्यो 2 बजेर भनेर थाहा पाउनको लागि चाहिँ यो राखेको हो।
अहिले 8 बज्यो होला त, बजाउन एकचोटि।
आज यस्तो हो। अब यो हाम्रो चाहिँ के भएर यो चाहिँ बन्द भएको हाम्रो, किनभने यहाँनिर वरिपरि बस्ती भएको कारणले अलिकति बस्तीलाई चाहिँ डिस्टर्ब हो भनेर अलिकति वातावरण नमिलेर यो चाहिँ हामीले तत्कालीन बन्द गर्नुपर्ने भएछ।
अलिक बिस्तारो बजाउँदा हुन्थ्यो होला त नि।
बजाउनु त हुन्छ, अब
त्यतिकै बताइदिउँ अहिले। के को बनाएको होला यो त?
यस्तै छ। यो चाहिँ यसो बुझ्दाखेरि चाहिँ गाडीको त्यो ट्रकको त्यो पछाडिको गाडीको पत्ती जस्तो छ हेर्दाखेरि क्या।
यो फलाम त हो कि होइन होला, होइन किट जस्तो छ होइन।
जेनेरेटरहरू त हेर्नु भएन
कहाँ थियो त्यो जेनेरेटर?
कि देखाइदिन्छु।
ए जेनेरेटर युज गर्ने?
जेनेरेटर यो हो, हामीले लाइन गयो भने चाहिँ यहाँबाट
आमामा कति ठुलो रहेछ है, धेरै होला नि। जेनेरेटरै हुँदो रहेछ नि यहाँभित्र हुनु चाहिँ।
ब्याकअपको लागि चाहिँ अब कुनै बेला त लाइन आउँदैन नि त, 24 घन्टा।
आजभोलि त झन् होइन लाइनै आउनु छोडेको। आमामा यस्तो देख्यो भने त मलाई साह्रै डर लाग्छ।
अब यहाँनिर चाहिँ करेन्ट लाग्यो भने चाहिँ मान्छे धुलो घरमा चाहिँ
धुलो पिठो पनि पाउँदैन।
जेनेरेटर
यो चाहिँ किन बाहिर राखेको त्यत्रो महँगो चिज चाहिँ चोरेर लग्दैन नि?
यो त अनि यति भारी हुन्छ होइन, यही हो नि त यो बत्ती हामीले कलेक्ट गर्ने।
ए यो त ट्रान्समिसन के के भन्छ नि,
ट्रान्समिटर जस्तो हो यो चाहिँ जेनेरेटर ट्रान्समिटर।
तर ठुलो रहेछ होइन।
यसमा चाहिँ
4000 किलोवाट के वाट चाहिँ
मुढा चिर्ने पनि छ।
मुढा छिर्ने नि त। यत्तिकै सिङसिङै हालिदिन मिल्दैन अनि। कसरी
कत्रो ठुल्ठुलो उयो हानेको यत्रो पनि चिर्छ।
यो?
धुलो चिरेको।
आमामा। त्यो सर्ट आउँछ है। मैले केमा देखेको थिएँ क्या, युट्युबतिर होला। खतरा है।
अब यत्रो मुढा चिर्न एक दिन लाग्छ भने मान्छेलाई यहाँनिर आधी घन्टामा हुन्छ यस्तो काम। यस्तै छ एकदम।
दामी रहेछ,
यहाँनिर चाहिँ सबै
खतरा क्या यो होइन। फलाम यस्तो खतरा रहेछ।
अनि यहाँ पनि स्टक छ दाउरा चाहिँ
यहाँ पनि त्यति नै छ होइन।
2 वर्ष अगाडिदेखि दाउरा हो, सब स्टक राखेको।
जङ्गल त सक्ने रहेछ नि त अनि।
जङ्गल चाहिँ
नास्यो पनि।
यहाँनिर फेरि कतिवटा छ भने यो बाउन्डारीमा 5वटा चिया फ्याक्ट्री छ अरे क्या।
ए यिनीहरूकै कम्पनीको?
यिनीहरू चाहिँ होइन, त्यो अरू अरू कम्पनीको, यो कम्पनी मेन कम्पनीको मेन ब्रान्च चाहिँ उहाँनिर सन्चुमा छ अरे।
श्री अन्तु माथि।
श्री अन्टुमा।
यो पनि त इलामकै भन्दो रहेछ नि त, इलामकै चिया फ्याक्ट्री।
इलामको भन्छ ब्रान्च हो यो चाहिँ। उहाँको चाहिँ स्पेसली त्यो कफी ग्रिन टीहरू मात्रै बनाउँछ अरे भन्नु।
कफी ग्रिन टी माथि इलामको चाहिँ यहाँको भन्दा राम्रो हो माथि इलामको।
इलामको चाहिँ उहाँ चाहिँ हेड अफिस हो भन्नाले पहिलेदेखि चलेको, राम्रो चलेको हो नि त।
रोजगारीहरू चाहिँ कतिजनाले कति पाएको छन् यहाँको मान्छेहरूले चाहिँ?
अब यहाँनिर चाहिँ अब मान्छे कति छन् भन्ने चाहिँ कुरा गरौँ यता। यहाँनिर चाहिँ यता हाम्रो चाहिँ दुईवटा फ्याक्टरमा छुटेको छ। एउटा के भने पत्ती उठाएर हाल्ने, पत्ती उठाएर हाल्ने चाहिँ ठेकदारको छ, ठेकदारपट्टिको कम्पनीको भित्रको होइन। अनि पत्ती उठाउने सबै ठेकदारको त्यही 10 देखि 15 जना जति छन्। अनि भित्र कम्पनीको काम गर्ने भनेको चाहिँ अब त्यस्तै 10-15 जना नै छन्, भित्र मान्छे त्यही 30 जना जति होलान्।
फेरि फाल्टै टिप्नेहरू पनि फाल्टै होला नि।
टिप्ने भन्नाले यो फ्याक्ट्रीको चाहिँ त्यस्तो उयोहरू छैन, सबै टिप्ने ओर्ने चाहिँ सबै बाहिरबाट आउँछ, यहाँ चाहिँ कन्ट्याक्टमा आउने हो। यो फ्याक्ट्रीको चाहिँ चिया
ए यो फ्याक्ट्री फाल्टै रहेछ होइन, त्यो चिया बगान फ्याक्ट्री फाल्टै रहेछ।
बगान त्यो किसानहरू फाल्टै हो, यो फ्याक्ट्री चाहिँ फाल्टै हो। अनि अब यहाँको रोज भनेको चाहिँ अब घन्टाको 70 रुपियाँ, अनि घन्टाको 70, अनि यस एक बेलाको 500 रुपियाँ हुन्छ। भित्र कम्पनीको काम गर्नेको चाहिँ 550 ए 570।
ए
अनि यहाँ बाहिर काम गर्नेहरूको चाहिँ त्यही 60 रुपियाँहरू हुन्छ घन्टाको।
घन्टाको?
अनि यो चाहिँ एक बेला गऱ्यो भने त्यस्तै 480 जस्तो, 480।
ए राम्रो रहेछ त होइन, तलब चाहिँ राम्रो रहेछ त होइन।
अनि त्यही माथि अब ओभर टाइम यताउति हुन्छ।
ओभर टाइम पनि हुन्छ?
ओभर टाइम मान्छेले गऱ्यो भने यहाँनिर मान्छेले 15 घन्टासम्म गर्छ। अब यहाँनिर 8 घन्टा चाहिँ बेसिक हो होइन, त्यो उयोहरू गराउँछ नि, 8 घन्टा चाहिँ काम गर्नुपर्छ कम्पनीमा। त्यहाँदेखि अरू जति घन्टा गरे पनि त्यति छ अरे, राति 10 बजी 11 बजी 12 बजीसम्म गर्ने।
अनि फेरि सबैजनाले गर्नु पर्यो, एकजनाले मात्रै गर्यो भने त फेरि घाटा हुन्छ नि।
यस्तो हुन्छ अब फ्याक्ट्री त्यो चल्यो भने चाहिँ नाइटमा पनि गर्छन्, सिफ्ट हुन्छ। तर अब प्याकिङ हुन्छ, के हुन्छ, प्याकिङ गर्नुपर्छ होइन, मार्केटिङ गर्नुपर्छ, स्याम्पलहरू रेडी यताउति सबै गरेको चाहिँ यस ओभर टाइम गर्दा हुन्छ, पाइन्छ।
ए ए त्यसो भए त राम्रो रहेछ नि होइन, यहाँको मान्छे त त्यति विदेश त जाँदैनन् होला होइन नजिकै।
विदेश भन्दा पनि यहाँको मान्छेहरूको चाहिँ के ट्रेन्ड रहेछ भने केटा मान्छेहरू चाहिँ कोही बसेको छैन क्या यहाँनिर, भेटिँदै भेटिँदैन, त्यही भएर बुढाबुढीहरू मात्र काम गर्छन् यहाँ।
त्यसको कारण चाहिँ के हो भने यहाँनिर देखि इन्डिया नजिक छ।
ए।
चेन्नई कता कता मान्छे, यहाँको मान्छेहरू चाहिँ आधीभन्दा धेरै सबै कुक छन् क्या, पुरै कुकहरू सेफहरू मात्र क्या, सेफ वेटर सेटर सबजना कुकैहरू मात्रै वरिपरि पनि यहाँ पनि कुकहरू गरेर 22-23 वर्ष कुक गरेर आएको मान्छेहरू पनि छन् यहाँनिर। अनि यहाँ चाहिँ इन्डिया नजिक भएर चाहिँ होटलमा
नेपाली मान्छेहरू धेरै जस्तो इन्डियामा कुक गर्नै जाँदो रहेछन् होइन?
यहाँदेखि इन्डिया नजिकै छ, त्यही भएर सबैजना कुकमै जान्छन्। अनि कोही यहाँदेखि पछाडि फेरि जङ्गल छ, ठुलो जङ्गल छ होइन।
होइन,
अनि हात्ती यता चाहिँ आउँदैन, तर यहाँदेखि 10 मिनट उता गयो भने चाहिँ खोला छ बोर्डरमा चाहिँ 170, यहाँदेखि नजिक छ, यहाँदेखि 10 मिनट भनौँ न बाइकमा गयो भने।
बोर्डर नजिकै छ यहाँदेखि? ए
अनि यहाँनिर चाहिँ एकैचोटि हात्ती थोरै आउँदैन, 170, 200, 250 एकैचोटि आउँदो रहेछ। अनि त्यस्तै छ यहाँनिर चाहिँ यो बोर्डर साइड भएर।
ल धन्यवाद राम्रोसँग बोलेकोमा। ल आजलाई छुट्यौँ ल, यति नै हो भिडियो पनि।
ल यति भन्दै तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो सेभेन भ्लग तरिकामा।
ल।
त्यही हो।